हुँ यात्री एउटा रुमल्ली हिँड्ने अँधेरी रातमा, हुँ यात्री एउटा कहानी लेख्ने जङ्गली पातमा, हुँ यात्री।
हजुरको विषयमा चाहिँ के कुरा आएको छ भने गरिबको छोराले चाहिँ भोट किन्न नसकेर चाहिँ एलिमिनेट हुनु पर्यो भनेर चाहिँ न्युज आएको छ। कसरी लिनुभएको छ यसलाई? भोइस नै किन रोज्नुभयो त? यो रियालिटी सोहरू थुप्रै छन्।
त्यहाँ विराटमा साथी पनि जानुभएको थियो एकजना, अनि उहाँले दाइ तपाईँ जानुपर्छ है, ए भोइसमा चाहिँ एकचोटि राम्रो छ, तपाईँले धेरै वर्षदेखि लागिरहनु सङ्गीतमा होइन, अब चाहिँ भोइसमा अलिकति जानुहोस् न राम्रो हुन्छ भनेर जुन हौसला दिनुभयो, रेस्पोन्सले त्यहाँसम्म आएको। मैले चाहिँ सोचेको थिइनँ, किनभने मैले सब अरू एपिसोडमा किन बटरमा कहिले पनि परेको थिइनँ। अस्ति सुरुमै सेभ हुन्थ्यो नि त म, त्यसले गर्दाखेरि मेरो भोट पनि राम्रै थियो होला।
हजुर,
तर एक्कासी त्यो दिन अब बटनमा नपरिकन आउट हुँदाखेरि म सोचेको थिइनँ कि आउट हुन्छु भनेर। आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, माया लाउँदिन म, मायाको अर्थ बुझिसके।
नमस्कार दर्शकबिन, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ इन्टर नेपाल। इन्टर नेपालको साथमा छु म अनिता र आज मेरो साथमा हुनुहुन्छ भोइसको टप 9 कन्टेस्टेन्ट बलबहादुर राजवंशीज्यू। उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई इन्टर नेपालमा।
नमस्कार, thank you.
आरामै हुनुहुन्छ?
आरामै छु।
ओके, लास्ट स्याटरडे इलिमिनेट हुनुभएको थियो होइन, अब कसरी बिताउँदै हुनुहुन्छ त्यो दिन?
ठिकै छ। म अस्ति अब भोइसबाट होइन स्टेज सो भर्खरै भनौँ 2-3 दिन हुँदैछ होइन, 1-2 दिन हुँदैछ। त्यहाँबाट निस्केर म आफ्नै अब यसमा आएको छु, जहाँ बसाइ थियो मेरो त्यहाँ आएको छु कलङ्कीतिर।
हजुर, ओके,
अनि जस राम्रो चलिरहेछ अहिले।
हजुर, भोइसको सेटलाई कतिको मिस गर्नुहुन्छ त?
अहिले धेरै नै गरिरहेको छु, किनभने अब 2-3 महिनादेखि नै कन्टिन्यू भोइसमा फ्यामिली जस्तो बस्यौँ होइन, सबैलाई एकदम एकदम मिस गरिरहेको छु म सबैलाई।
हजुर, सबैभन्दा बेसी चाहिँ के मिस हुन्छ त?
त्यो स्टेज है अब पर्फर्मेन्स गरिरहेको है, अनि साथीहरू हुनुहुन्छ मेरो, जति हामी टप 12मा थियौँ, त्योभन्दा अगाडि पनि धेरै थियौँ होइन। अनि जो टप 12मा चाहिँ हामी क्लोज क्याम्पमा बस्दाखेरि त्यो कुराहरू मिस भइरहेको हुन्छ।
हजुर, अब हजुरले चाहिँ होइन ब्लाइन्ड अडिसनदेखि अहिलेसम्मको यात्रालाई हाम्रो दर्शकलाई सुनाउनु पऱ्यो भने चाहिँ कसरी सुनाउनुहुन्छ?
अब डिजिटल एडिसनदेखि होइन तपाईँको प्रि एडिसन, ब्लाइन्ड एडिसन होइन, त्यसपछि ब्याटल नकआउट गरेर लाइभसम्म पुग्यो, एकदम यादगार रह्यो। किनभने अब मैले सोचेको थिइनँ आज आएर टप 10मा टप 10 टप 9सम्म पर्छु भनेर, तर जस खुसी छु।
हजुर, ओके, अब भोइस नै किन रोज्नुभयो त? यो रियालिटी सोहरू थुप्रै छन् होइन, भोइसको चाहिँ विशेषता के लागेर चाहिँ रोज्नुभयो त?
होइन, म चाहिँ अब सङ्गीत क्षेत्रमा धेरैदेखि लागेको हो म, अब धेरै वर्ष पनि भइसक्यो होइन। त्यसले गर्दाखेरि अब पहिलेदेखि नै अब अलिकति भोइस त भर्खरै आएको हो नि त, 1-2 वर्ष हुँदैछ। त्यसले गर्दाखेरि मेरो साथीभाइहरूले पनि यहाँ जस रेस्पोन्स गर्नुभयो, राम्रो छ। मेरो त्यहाँ विराटमा साथी पनि जानुभएको थियो एकजना, अनि उहाँले दाइ तपाईँ जानुपर्छ है, ए भोइसमा चाहिँ एकचोटि राम्रो छ, तपाईँले धेरै वर्षदेखि लागिरहनु सङ्गीतमा होइन, अब चाहिँ भोइसमा अलिकति जानुहोस् न राम्रो हुन्छ भनेर जुन हौसला दिनुभयो, रेस्पोन्सले त्यहाँसम्म आएको।
हजुर, अब ब्लाइन्ड अडिसनकै गीत एकचोटि हाम्रो दर्शकलाई गाएर सुनाइदिनुहोस् न।
ए हुन्छ हुन्छ, म चाहिँ कोच दिप सरकै गीत गाएर होइन टर्न भएको हो। हुँ यात्री एउटा रुमल्ली हिँड्ने अँधेरी रातमा, हुँ यात्री एउटा कहानी लेख्ने जङ्गली पातमा, हुँ यात्री। Thank you.
Okay, thank you so much. होइन, अब एलिमिनेट हुँदाखेरि चाहिँ प्रमोद सरको पनि आँखाभरि आँसु देखेको थियौँ हामीले होइन, एकदम उहाँ पनि एकदम भावुक हुनुभएको थियो। कस्तो थियो त्यो सिचुएसन होइन? अब अफ स्क्रिन त हामीले देख्न पाएनौँ होइन, जस्तो स्क्रिनमा देखाउँछ त्यति त देख्यौँ नि होइन, त्योभन्दा बाहेक चाहिँ कस्तो थियो त त्यहाँको माहौल चाहिँ?
एकदम माहौल भनौँ न, अब कसैले सोचेको थिएन म आउट हुन्छु भनेर होइन। जुन अब प्रमोद सरले मलाई कोचिङ गाइड गरेर यहाँसम्म ल्याउनु भएको थियो, धेरै नै मलाई सपोर्ट गरेर ल्याउनु भएको हो उहाँले।
हजुर,
तर जुन दिन म आउट भएँ होइन, त्यसपछि सबैजना यसो भावुक हुनुभयो, हाम्रो आस्था म्याम, राजु म्याम सबैजना आएर पछाडि रुनुभयो। त्यसले गर्दाखेरि त्यो माहौलै अलिकति भनौँ न स्याड।
अब हजुर जब बटममा पर्नुभयो होइन, अब एलिमिनेट हुने ठाउँमा बटम 3मा बटम 4मा पर्नुभयो होइन, आफू कतिको चाहिँ पानीमा छु जस्तो लागेको थियो त भन्नाले आफ्नो एलिमिनेट हुने चान्सेस कतिको थियो जस्तो लागेको थियो त तपाईँलाई भोटको अनुसारले हेर्दाखेरि चाहिँ?
यसो मैले चाहिँ सोचेको थिइनँ, किनभने मैले सब अरू एपिसोडमा किन बटरमा कहिले पनि परेको थिइनँ। अस्ति सुरुमै सेभ हुन्थ्यो नि त म, त्यसले गर्दाखेरि मेरो भोट पनि राम्रै थियो होला।
हजुर
तर एक्कासी त्यो दिन अब बटनमा नपरिकन आउट हुँदाखेरि म सोचेको थिइनँ कि आउट हुन्छु भनेर, तर एक्कासी हुनु पर्यो।
हजुर,
जे भयो अब ठिकै भयो होला जस्तो लाग्छ।
एकदम सक्ड हुनुभयो होला त्यो बेला त। ओके, अब कतिले चाहिँ अब यो भोइस अफ नेपालको पनि आलोचित हुने सिचुएसन चाहिँ धेरै भएको छ होइन। अब भोइस अफ नेपाललाई चाहिँ भोट अफ नेपाल पनि भनेका छन्, नोट अफ नेपाल पनि भनेका छन् होइन। अब कतिले चाहिँ भोट किन्न नसकेर पनि मान्छेहरू एलिमिनेट भइरहेको छन्, राम्रो राम्रो कन्टेस्टेन्टहरू पनि एलिमिनेट भइरहेको छन् भन्छ। तपाईँ चाहिँ as a contestant, ex contestant भनौँ न, अब अहिलेको सिचुएसन कन्टेस्टेन्ट नै भनौँ होइन, के कस्तो लाग्छ त तपाईँलाई यो भोइसको विषयमा चाहिँ?
अब भोटिङ लाइनमा गइसकेपछि सबै कुरा त भोटिङ नै हो। त्यसले गर्दाखेरि अब जस सबै श्रोता दर्शकमा छोड्नु भएको छ, जुन दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूमाथि छोड्नु भएको छ, उहाँहरूले अब जसलाई रोज्नुहुन्छ भोट गरेर उहाँ नै विनर हुनुहुन्छ। त्यसैले अब हामी जुन 12 जना हामी पुग्यौँ, 8 जना अहिले हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ, डिजर्भिङ हुनुहुन्छ।
हजुर
अब 8 जनामा जसको भोट आउँछ होइन, भोट बढी भयो उहाँ नै विनर बन्नुहुन्छ। यसमा त कुनै यही नै छैन नि त, किन राम्रै कलाकार त्यहाँसम्म पुग्यो हो नि त।
हजुर, अब यस्तो छ, मिडियामा त अभियसली पनि हावाहुरी चल्ने त कुरा भइ नै हाल्छ, कुराहरू धेरै नै आउँछ होइन। अब हजुरको विषयमा चाहिँ के कुरा आएको छ भने गरिबको छोराले चाहिँ भोट किन्न नसकेर चाहिँ एलिमिनेट हुनु पर्यो भनेर चाहिँ न्युज आएको छ, कसरी लिनुभएको छ यसलाई?
होइन, अब गरिबको छोरा भनेर भन्दा पनि अब हुन त भोट त अब अहिले सिस्टम त्यही नै छ तपाईँको भोटिङ, जसले बढी भोट गर्न सकियो होइन, जसले बढी भोट किन्यो होइन, त्यो नै विनर हुने हो।
हजुर,
त्यो पनि छ, ठिकै कुरा हो यो पनि। तर म चाहिँ अब मिडियम परिवारको मान्छे, त्यति गरिब पनि, गरिब भन्दा पनि अब हामी भनौँ न हाम्रो पेसा नै अब किसान होइन, खेती किसानको मान्छे होइन, हामी त अब धेरै लगानी पनि गर्न सक्दैनौँ। त्यो कुरा चाहिँ आएको होला बजारमा होइन, मार्केटमा आएको होला। तर म चाहिँ अब त्यो चाहिँ रङ भन्न चाहन्छु, किनभने अब जुन हुन्छ नि कलाको जुन कदर त अब पैसाले भन्दा पनि अब हजारौँ दर्शक करोडौँ दर्शकले हेर्नुभयो, त्यही नै ठुलो कुरा लाग्छ मलाई चाहिँ।
50% राइट 50% रङ भन्न चाहनुहुन्छ? हजुर, ओके। अब डिजर्भिङ कन्टेस्टेन्ट चाहिँ को हो जस्तो लाग्छ त भोइसको सेकेन्ड सिजनको विनर हजुरको विचारमा?
हामी अब यहाँ टप 12सम्म चाहिँ एकदम राम्रो हुनार डिजर्भिङ कलाकारहरू नै आउनु भएको छ होइन।
हजुर
म सबैलाई रेस्पेक्ट गर्छु। जुन अहिले 8 जना हुनुहुन्छ सबैजना डिजर्भिङ हुनुहुन्छ। अब कसै कुनैमा दुई मत छैन कि उहाँ हुँदाखेरि उहाँ नहुँदाखेरि भन्ने कुरै भएन, किनभने अब हजारौँबाट आज आएर टप 8मा छान्नु भनेको त राम्रै कलाकार हुनुहुन्छ सायद।
हजुर, होइन यस्तो हुन्छ नि मनमा चाहिँ उसले चाहिँ जित्ला कि भन्ने पनि एउटा मनमा हुन्छ, एउटा इच्छा शक्ति त हुन्छ नै।
यस्तो छ सायद अब कोचको हातमा भएको भए होइन, हामीले भनेपछि भएको भए त हाम्रो अवश्य पनि भन्थ्यो होला उहाँ जितेको राम्रो हुन्थ्यो।
हजुर
तर सबै अब दर्शक श्रोता होइन भोटकै आधारमा छ, जसलाई पनि भोट हुनु जान सक्छ, जसलाई पनि भोट जान सक्छ,
हजुर हजुर, जसले बाजी पल्टिन पनि सक्छ लास्टमा गएर होइन।
बाजीपट्टि पनि सक्छ। जसलाई हामी अब भन्छौँ त्यो नभएर अरू नै जित्न सक्छ।
हजुर हजुर, अब कोच प्रमोदकै बारेमा कुरा गरौँ न, कस्तो हुनुहुन्छ उहाँ चाहिँ होइन? अब अरूहरू पनि अब कन्टेस्टेन्टहरू त सिजन 3मा नै आइहाल्नुहुन्छ, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ प्रमोदजीको बारेमा?
एकदम प्रमोद सर एकदम राम्रो हुनुहुन्छ होइन, एउटा भनौँ न ट्यालेन्टेड होइन। उहाँ मलाई राम्रो पनि लाग्नुहुन्थ्यो पहिलेदेखि नै होइन। उहाँ मलाई एकदम सपोर्ट गरेर एउटा हुन्छ नि, मलाई धेरै सपोर्ट र माया पाएँ उहाँबाट। उहाँले धेरै मलाई कोचिङ गाइडहरू होइन, धेरै ठाउँमा मलाई सिकाएर लानुभयो, यसमा म खुसी छु। किनभने स्टिक भन्दा पनि उहाँ मजाको हुनुहुन्छ, जे होस् त्यस्तो स्टिक गर्ने
कतिको स्ट्रिक्ट हुनुहुन्छ? नदेखिएको पाटो चाहिँ के छ त प्रमोदजीको, हामीले अब हुन्छ नि अनस्क्रिन देख्न नपाएको केही छ त्यस्तो?
त्यस्तो छैन। उहाँ जस्तो हुनुहुन्छ सायद त्यस्तै नै हुनुहुन्छ। त्यो धेरै धेरै बोल्नुहुन्न होइन, ठिक्क बोल्नुहुन्छ होइन, जे छ त्यही बोल्नुहुन्छ, रियालिटी बोल्नुहुन्छ, त्यही नै हो।
त्यस्तै देखाउनु पनि हुन्छ। हजुर हजुर हजुर, ओके। भोइसको एकदमै अविस्मरणीय क्षण भनौँ न, एकदम जिन्दगीभर सम्झिने कुरा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
मलाई त अब जिन्दगीभर जुन सम्झिने कुरा त स्टेज सो नै स्टेज लाग्छ, जुन पर्फर्मेन्स गरियो होइन, त्यो स्टेजमा एक किसिमको अब तपाईँलाई हुन्छ नि त्यहाँ पुग्दाखेरि नै एक किसिमको नर्भस हुने होइन, अब त्यो नै मलाई सम्झिने पल भनौँ न, स्टेज नै लाग्छ मलाई।
हजुर हजुर, अब त्यो ब्लाइन्ड अडिसनकै कुरा गरौँ न, जब लाइटहरू सबै अफ हुन्छ होइन, तपाईँपट्टि मात्र आउँछ, जजहरू घुमिरहेको हुन्छ होइन, पछाडि फर्केर बस्नुहुन्छ, कतिको नर्भस हुनुभएको थियो त्यो टाइममा?
एकदम नर्भस थिएँ म, किनभने त्यहाँ जाँदाखेरि प्रोग्राममा गाउनु र त्यहाँ गाउनु फरक रहेछ।
हजुर
किनभने अब तपाईँलाई त्यहाँ जाने बित्तिकै अब फर्केला नफर्केला भन्ने डर, बिग्रिला कि भन्ने डर, किनभने तपाईँको करोडौँ दर्शक श्रोताले हेरिरहने कुरा हो होइन।
हजुर हजुर
अब किन पछि भोलि पर्सि हेर्नुहुन्छ होइन, त्यसले गर्दा एक किसिमको डर हुने के, भोलि गएर बिगार्छु कि, गाना मिस्टेक हुन्छ कि, भोलि गएर कमेन्ट आउला, दुनियाँले हेर्ला भन्ने एक किसिमको डर हुन्छ त्यहाँ मनमा।
ओके, अब यो भोइसकै कुरा गरौँ न होइन, जो जो हाम्रो एलिमिनेटहरू हुनुभएको छ होइन, कन्टेस्टेन्टहरू, उहाँहरूको विषयमा चाहिँ अब पर्सनल लाइफको लिएर पनि इन्टरभ्यूहरू चाहिँ थुप्रै आएको छ। तपाईँलाई के जस्तो लाग्छ, यो सही हो कि गलत हो जस्तो लाग्छ त? भन्नाले पर्सनल लाइफको बारेमा यो भएको थियो, उहाँहरूको सत्य खोल्यो, यस्तो यस्तो न्युजहरू आइरहेको छ नि अहिले, के जस्तो लाग्छ?
त्यो अब पर्सनल लाइफको कुरा त अब सायद नगरेकै राम्रो भन्छु म, किनभने आफ्नो नेचर सबैजना आफ्नो ठाउँमा डिजर्भिङ राम्रो हुनुहुन्छ होइन। कुनै एक दुईवटा कुराले अब तल माथि जानु भनेको त्यस्तो कुराहरू नगर्दै राम्रो लाग्छ मलाई चाहिँ।
हजुर, ओके। अब हाम्रो दर्शकलाई कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ? फेरि पनि गीत सुनौँ न एउटा।
हुन्छ। आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, आँसु आँसु। धन्यवाद।
Okay, thank you so much होइन। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर नै आइसकेको छौँ। मैले भन्न छुट्याएको कुरा र तपाईँले भन्न चाहनुभएको कुरा केही बाँकी छ भने भनिदिनुहोस् न।
अन्त्यमा के भन्न चाहनुहुन्छ, जुन अब टप 9सम्म पुगेर जुन म आउट भएँ होइन, त्यहाँबाट म खासै त्यस्तो मलाई लागेको छैन, म खुसी नै छु होइन। जुन तपाईँहरूले मलाई यति साथ होइन, सपोर्ट र माया गरेर यहाँसम्म पुर्याइदिनु भयो होइन। अब आगामी दिनमा अझै पनि मेरो साङ्गीतिक कोसेलीहरू आउनेछन्, बजारमा ल्याउने छु, त्यसलाई पनि यसरी माया गरिदिनु होला। र जति जति हुनुहुन्छ देश विदेशबाट, विभिन्न ठाउँहरूबाट जुन क्याम्पेन चलाएर मलाई सहयोग गर्नुभयो, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Okay, thank you so much.
Thank you so much.